ल, IELTS writing task two, task one 20 minutes, two 5, 15, three। यो भनेको टाइमिङलाई मैले डिभाइड गरेँ हो। Task two 40 minutes, altogether 3-4 minutes just to read the question, analyze the question and make points, and finally you need to check your answer. 30 minutes writing गर्ने या त computer based, if you're doing computer based then typing गर्ने अनि लास्टमा चेक गर्ने है। And how our writing is, यसको फर्मेट कस्तो छ राइटिङको अनि यसको मार्किङ क्राइटेरिया के छ, फोरवटा कुराहरू चाहिँ बेसमा रहेर जस्ट we get our यसको टास्क अचिभमेन्ट। टास्क अचिभमेन्ट कस्तो छ, coherence and cohesion, how is that, lexical resource कस्तो छ, ग्रामेटिकल रेन्ज एन्ड एकुरेसी कस्तो छ, यो चारवटा कुरा हेरेर our writing is evaluated. Task achievement भनेको क्वेसनले भने अनुसार एन्सर लेखाएको छ कि छैन, 250 वर्ड्स पुगेको छ कि छैन टास्क टूमा, त्यसपछि क्वेसनले के के मागेको छ त्यो चिजहरू लेखाएको छ कि छैन भन्ने कुरा टास्क अचिभमेन्टले हेर्ने भयो। कोहेरेन्स एन्ड कोहिजनले लजिकल छ कि छैन एन्सर, क्वेसनले मागे अनुसारको एन्सर छ कि छैन, वा आउट अफ टपिक गएको छ कि। आउट अफ टपिक चाहिँ यो प्लानिङ नगरी लेख्यो भने आउट अफ टपिक जान्छ, यसै स्योर हो, जसको पनि हुन्छ, किनभने त्यो ब्यालेन्समै आउँदैन क्या। यसै नै मैले लेखेँ भने पनि के हुन्छ, टपिक भयो लेख्यो भने, अब यत्तिकै लेख्यो भने एउटा पोइन्टको बारेमा लेख्दा लेख्दा बढी लेखिन्छ क्या। सुरुको पोइन्टको बारेमा चाहिँ एक पेज लेखिदिने अनि अर्को पोइन्टको बारेमा चाहिँ तिन चार लाइन लेखेपछि त गयो नि त मार्क्स, गयो नि, खतम भयो। So you need to make plan, plan गरेपछि ब्यालेन्समा हुन्छ, त्यही अनुसार अगाडिदेखि प्र्याक्टिस गर्ने, if you practice in that way. यो कोहेरेन्स एन्ड कोहेजन लिङ्किङ वर्ड्सहरू ख्याल गर्नु पऱ्यो यसमा, ट्रान्जिसनल वर्ड्सहरू छ नि, एडिसनली, मोर ओभर, फर्दर मोर, यस्तो कुराहरू। लेक्सिकल रिसोर्समा के याद गर्नु पऱ्यो, भोक्याबुलरीहरू, सिनोनिम्सहरू इम्प्रुभ गर्दै जानु पऱ्यो side by side. And grammatical range and एकुरेसीमा grammatically you need to make correct sentences. एउटा कुरा करेक्ट सेन्टेन्सेस भएर मात्रै नि हुँदैन, कम्प्लेक्स सेन्टेन्सेसहरू in case of writing you need to use more complex sentences है। कम्प्लेक्स सेन्टेन्सेस भनेको कस्तो अरे, अस्ति पनि भनेको थिएँ मैले, भनेको थिएन, त्यस्तोहरू पनि लगाउनु पऱ्यो। प्लस एउटा सेन्टेन्समा मल्टिपल क्लजहरू राख्नु पऱ्यो क्या। मल्टिपल क्लज भनेको के हो? What is clause? Clause भने थाहा छ? फेरि स्कुटर बाइकमा हुन्छ नि क्लज, त्यो होइन नि, गाडीमा हुन्छ नि क्लज होइन, क्लज, एक्सेलेटर, ब्रेक। सो यहाँको क्लज भनेको what is clause? Clause भनेको पनि सेन्टेन्स नै हो, राइट? सेन्टेन्स र क्लजमा के फरक छ? सेन्टेन्समा चाहिँ लास्टमा फुल स्टप हुन्छ, क्लजमा चाहिँ फुल स्टप नहुन सक्छ क्या। Clause is also like clause पनि सेन्टेन्स जस्तै हो, तर एउटा सेन्टेन्समा दुई तिनवटा क्लज पनि हुन सक्ने भयो क्या, दुई तिनवटा सेन्टेन्स पनि हुने भयो एउटा सेन्टेन्समा चाहिँ। सो हामीले लेख्दाखेरि दुईवटा तिनवटा सेन्टेन्स एउटै सेन्टेन्समा भएको कुराहरू लेख्नु पऱ्यो, त्यस्तो खालको सेन्टेन्सहरू बनाउनु पऱ्यो। बिच बिचमा कनेक्टरहरू युज गर्ने, who, which, that, because, because of, यस्ता हुन्छ नि कनेक्टर, यस्ता चिजहरू, रिलेटिभ क्लजहरू युज गर्नु पऱ्यो। अनि सेन्टेन्स चाहिँ कम्प्लेक्स हुन्छ। कम्प्लेक्स सेन्टेन्स लेखेन भने राइटिङमा 7 कहिले पनि आउँदैन। ग्रामेटिकली सबै करेक्ट छ अनि राइटिङ सेन्टेन्स स्ट्रक्चर चाहिँ सिम्पल सिम्पल छ भने 5 र 5.5 त्यही हो राइटिङको स्कोरिङ, त्योभन्दा बढी आउँदैन। ग्रामेटिकली केही मिस्टेक भएन भने पनि आउँदैन क्या। अनि लाग्न सक्छ एक्जाम दिने मान्छेलाई के लाग्न सक्छ थाहा छ, मैले त राम्रो गरेको थिएँ किन 5 मात्रै आयो भन्नु, सेन्टेन्स स्ट्रक्चरै एकदम सिम्पल छ। So we need to use compound sentence, complex sentences in writing, in case of writing. त्यो चिज चाहिँ एकदमै ख्याल गर्नु, त्यो चिज चाहिँ मान्छे क्यान्डिडेटलाई थाहै हुँदैन क्या, थाहा हुँदैन। अनि कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सै थाहा हुँदैन, सिम्पल सिम्पल सेन्टेन्सहरू लेखेको हुन्छ। अनि त्यो भयो भने sentence like how is compound sentence? Compound sentence कस्तो हुन्छ अरे? फ्यान बोइजले जोड्यो भने compound, it becomes compound. Fan boys भनेको FANBOYS, यो सेभेनवटा। एफ भनेको के अरे? फर, ए भनेको एन्ड, एफए, एन भनेको नर, एफएन, बी भनेको बट, ओ भनेको अर, why भनेको येट, एस भनेको सो। यो सातवटा वर्ड लागेर दुईटा सिम्पल सेन्टेन्सलाई जोइन भयो भने that becomes compound. त्यो बाहेक अरू कनेक्टरहरू लागेको जति सबै कम्प्लेक्सै हुन्छ। Because जस्तै I'm in IELTS class अथवा I'm doing IELTS because I want to study in foreign land. Because join भयो नि त दुईवटा सेन्टेन्सलाई, यो कम्प्लेक्सै भयो, कम्प्लेक्समै जान्छ। सो रिलेटिभ क्लजहरू लागेको जति सबै कम्प्लेक्स।
सेन्टेन्समा हामी कम्प्लेक्स सेन्टेन्स बढी देखाउनु पऱ्यो। कम्पाउन्ड सेन्टेन्स पनि युनिट युज, अनि सिम्पल पनि अलिक सिम्पल सिम्पल कम लेख्ने, कम लेखे हुन्छ। स्पेसली राइटिङ टास्क टूमा त झन् धेरै। Body paragraph, when you change the body paragraph, फर्स्टको sentence simple लेख्दा हुन्छ। बडी प्याराग्राफ हुन्छ नि, यो कसको शिक्षा राइटिङ टास्क टू गरेको छ है। Advantages of charging people for admission is mainly done in every sector. Museums plays. Museums plays कि museums play, कुन करेक्ट हो? SEUM museum है। म्युजियम प्लेज कि म्युजियम प्ले, दुइटामा which one is correct? हजुर, museum plays, museum play? Plays हो, प्ले हो, प्ले हो। He go to school कि he goes to school? He goes भयो भने यो पनि he जस्तै हो नि त, त्यही भएर गोज भयो क्या, यहाँ प्लेज भयो। सो म्युजियम्स भयो भने फेरि प्ले। सिङ्गुलर प्लुरल ख्याल गर्नु पऱ्यो। यता एउटा छ भने यता भर्ब फाइभ युज गर्ने, यता प्लुरल छ भने यता भर्ब वान युज गर्ने, जस्ट अपोजिट जस्तो हो। हुन्छ, it is considered as plural, plural it is considered as singular. Verb five is considered as singular verb. S लागेको भर्ब हुन्छ नि, सिङ्गुलर भनेर बुझ्नुपर्ने हुन्छ क्या बुझ्नु चाहिँ। त्यही भएर some people used to say that English is गाई खाने भाषा भन्छ नि मान्छेले पहिला पहिला, कि आजकल त्यति भन्दैन। सुनेको छ त्यस्तो? सुनेको छ है? अब यो रुल्स क्या, सिङ्गुलर भनेको छ, फेरि हेर्दा चाहिँ प्लुरल जस्तो लाग्छ नि त। अनि फेरि आई चाहिँ फेरि गो अरे, आई भनेको नि एक्लै हो नि, आईमा चाहिँ गो अरे। फेरि he भनेको नि त एक्लै हो, हिमा चाहिँ गोज अरे। यस्तै छ रुल्स, राइट? मैले खालि बडी प्याराको टपिक सेन्टेन्स जस्तो हुन्छ, स्ट्रक्चरमा छैन तिम्रो, यसै पनि ठिकै छ। पढेको मान्छेको चाहिँ एकचोटि हेर्न मन लागिरहेको थियो मलाई। स्वस्तिका, ए स्वस्तिका, you have not done है, जस्ट स्टार्टिङ सेन्टेन्स मात्रै खालि। यो कसको अरे? You have this also, you have also not done, right? Writing task two पूजाले मात्रै गरेको रहेछ है, पूजा शिक्षा यु गरिन। Based on my knowledge, यो राइटिङ टास्क टू गर्दाखेरि सुरुमै बेस्ड अन my knowledge, आफ्नो पर्सनल ओपिनियन सुरुमै नराख्ने। आफ्नो एक्सपिरियन्स कहाँ राख्ने? टपिक सेन्टेन्स लेखिसकेपछि राख्ने है। On the other hand, charging people for admission to museum has detrimental effect for students who really wants to know about history and tradition. हो, यो सेन्टेन्स कस्तो राम्रो छ, यो सेन्टेन्स कस्तो राम्रो छ। यो चाहिँ कम्प्लेक्स सेन्टेन्सकै इक्जाम्पल भयो। Who really wants, हुले कनेक्ट गरेपछि it becomes complex. First सेन्टेन्समा चाहिँ टपिक सेन्टेन्स चाहिँ सिम्पलै लेखेर बिचको एक्सप्लेनेसन लेख्ने सेन्टेन्सहरू चाहिँ कम्पाउन्ड कम्प्लेक्स गर्नुपर्छ। फर्स्टमा पनि गर्दा no problem. Student consider taking charge for they need to understand the situation and the priorities. For example, when I was in तिम्रो अलि अलि यो राइटिङमा अलि सुधार भने यतिको राइटिङ लेख्नेले 6.5सम्म मजाले ल्याउनु पर्ने अलि, तर यसमा अलि त्यो उहरू अलि स्ट्रक्चरहरू अलिक ख्याल गर्नु पऱ्यो। This is already the several reasons and explanations about charging just reasons. 6.6, 6.5सम्म त यतिको ल्याङ्ग्वेज लेख्ने मान्छेले, तर आयो कति? 5 आयो। यो अलिक बढ्नु पर्ने हो। ल, ठिकै छ। So yes, these are the four. So simple, compound, complex मैले भन्दै थिएँ। सेन्टेन्स स्ट्रक्चर, सिम्पल सेन्टेन्स साङ्गे होइन, साङ्गे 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 is a student, यो सिम्पल सेन्टेन्स भयो क्या। Sangay is a student but Shiksha is a teacher भन्यो भने कम्पाउन्ड सेन्टेन्स भयो। दुईवटा सेन्टेन्सलाई बटले जोड्यो नि, FANBOYS, as I said that FANBOS. She is from Banepa and he is from, जस्तो यो सिम्पल सेन्टेन्स भयो। यस, सरी, एन्डले जोडेपछि कम्पाउन्ड सेन्टेन्स भयो। Sangay is a student भन्यो भने सिम्पल सेन्टेन्स भयो। Just subject, verb, object, one, just it is giving just only one meaning, subject, one subject, एउटा सब्जेक्ट, एउटा भर्ब, एउटा object, like that kind of. And if you use like one sentence, simple, त्यो चाहिँ सिम्पल सेन्टेन्स भयो।
दुईवटा सिम्पल सेन्टेन्सलाई फ्यान बोइजले जोड्यो भने that becomes compound sentence. अनि कम्प्लेक्स सेन्टेन्समा चाहिँ के हुन्छ अरे? कम्प्लेक्स सेन्टेन्समा चाहिँ one is dependent clause, one is independent clause. Clause भनेको के अरे? Sentence. One is dependent, one is independent. Independent भनेको त्यो आफ्नै मिनिङ भएको, डिपेन्डेन्ट भनेको यसको मिनिङ नभएको क्या, यो चाहिँ अर्कोमा डिपेन्ड भएको। जस्तै हु लिभ्स इन के थियो नि अघि, हु लाइक नि के भन्ने, त्यसको आफ्नो मिनिङ छैन नि त, त्यो मिनिङ आउनको लागि अर्कोमा डिपेन्ड गरेको छ। But it also has subject, verb, object. त्यस्तो टाइपको सेन्टेन्सलाई चाहिँ कम्प्लेक्स भन्छ। त्यही भएर कन्डिसनल सेन्टेन्स पनि you can use. If you give me money, if you give me money भनेको if you give me money, अब हेर है, यु भनेको सब्जेक्ट भयो, गिभ भनेको भर्ब भयो, मनी भनेको अब्जेक्ट भयो। तर if you give me money, subject verb object त छ, but it doesn't give complete sentence, it is not complete न। If you give me money, what then? त्यो कम्प्लिट छैन नि त। यो चाहिँ भयो डिपेन्डेन्ट। अनि if you give me money, I'll buy a car भने चाहिँ फेरि इन्डिपेन्डेन्ट भयो त, कम्प्लिट मिनिङ भएको। सो एउटा कम्प्लिट मिनिङ भएको, एउटा कम्प्लिट मिनिङ नभएको, दुईवटा मिक्स भयो भने चाहिँ that becomes complex. अरू कम्प्लेक्स सेन्टेन्समा you can understand कि दुई तिनवटा क्लज लागेको सेन्टेन्सहरू, रिलेटिभ क्लजहरू लागेको सेन्टेन्सहरू कम्प्लेक्स भयो। अरू लिङ्किङ वर्ड राख्यो, जस्तै बिकजहरू लागेको जति सबै कम्प्लेक्समा पर्छ। So in case of writing we need to use complex sentence. छैन भने मार्क्स पनि कम्प्लेक्स आउँदैन, सिम्पल मार्क्स आउँछ। त्यो पनि इट यो ग्रामटिकल कुराले हेर्ने भयो त्यो कुराहरू है। अनि grammatically also you need to use correct sentences है त। This is all about it. So task two carries more weight than task one. यो भइहाल्यो। अब यो चारवटा कुरा, टास्क अचिभमेन्ट, यसले के हेर्छ अरे? How fully लेखेको छ कि छैन एन्सर, एन्ड एकुरेटली एन्सर छ कि छैन, आउट अफ टपिक छ कि, क्वेसनले मागे अनुसार भएको छ कि छैन। त्यो पोइन्ट लेख्दाखेरि त्यही भएर सोचेर पोइन्ट बनाउनु पऱ्यो क्या। अनि उसले साथीले के सोचेर पोइन्ट बनाएको छ, उसको पोइन्ट मलाई नआउन सक्छ क्या। उसले कसरी कुन हिसाबले सोचिरहेको हुन्छ, मलाई नआउन सक्छ। त्यही भएर some examiners, like when you write point, some examiners, they don't agree with you, but when you, I mean, in body paragraph, when you justify your answer, ए यसरी रहेछ, ओ यस भनेर examiner gives you the score. त्यही भएर पोइन्ट, फर्स्ट पोइन्ट बनाउने, पछि गर्ने त्यसलाई। यो टास्क एचिभमेन्टको कुरा भयो, task response, both mean same. Then coherence and कोहेजनले के गर्छ? लजिकल फ्लो कस्तो छ राइटिङको। प्लानिङ नगरी लेख्यो भने लजिकल फ्लो बिग्रिन्छ। माथि लेख्नुपर्ने तल हुन्छ, तल लेख्नुपर्ने माथि हुन्छ। मैले लेख्यो भने त्यस्तै हुन्छ। त्यो प्लानिङ गऱ्यो भने चाहिँ सरर जान्छ क्या। And paragraphing, like we need to change the paragraph if you change the ideas. कसरी फोन गरेको थियो? Yes. Someone is here to make this again. Oh. तिनजना पढ्ने हो? ए, त्यसो भए क्लासमै बस्नु न, एकछिन ठाउँ तिनजना। बस्नुहोस् न ल, पहिला बस्नुहोस्, यता चेयरमै बस्नु। एकजना यहाँनिर बस्नु हुन्छ। Why are you late? ढिलै भयो। Are you familiar with the IELTS format? के छ उमेशको? धेरै वर्ष भयो है।
बिगिनर बिगिनर
हामी कति वर्ष भयो नभेटेको? 4-5 वर्ष भयो।
5-6 वर्ष भयो।
5-6 वर्ष भयो होला है। माइलस्टोन छैन नि अहिले है?
छैन।
ए, त्यही त, दुईजना साथीहरू?
भाइहरू।
भाइहरू। ए, ओके। पढ्न चाहिँ तिनजनै पढ्ने। ल, ठिकै छ। And are you familiar with the IELTS format? What's your academic qualifications? What's your name?
Ayush Bohra.
Ayush Bohra from?
Mulpani.
Mulpani. अनि like academic?
Bachelor third year.
Bachelor third year. What subject are you studying?
IT.
IT. ए, अनि उहाँ?
Ashish Khadka.
हजुर?
Ashish Khadka.
असी?
Ashish.
Ashish, Ashish Khadka from?
हाम्रो सुवेडी गाउँ।
हजुर?
सुवेडी गाउँ।
सुवेडी गाउँ, मूलपानी नै भयो त्यो पनि, होइन? हजुर?
फर्मासेप्ट भयो।
अनि what do you do?
Bachelor first year.
Bachelor first year, plus two completed last year. Umesh चाहिँ अहिले?
ब्याचलर सकेर भएको छ।
अहिले के गर्दै हो र?
अहिले यसै बसिरहेको छु।
यसै? ए, त्यही त। त्यति बेला प्लस टू गरेको थियो होला है कि?
ब्याचलर पढ्दै थिएँ।
ब्याचलर पढ्दै गर्दा भेट भयो। त्यही त। अनि यता आएको कति भर्खर आएको हो?
अँ।
किन ढिलो आयो त अनि?
ढिलै भयो, टाढा आउँदै।
साँखु होइन? ए, दुईजनाको अलिक नजिक रहेछ होइन?
अँ।
ल ठिकै छ। आज खासमा हाम्रो फर्स्ट क्लास जस्तै हो आइएल्ट्स राइटिङको। Like in IELTS there are four skills in the reading, writing, listening, speaking. Out of four हामी राइटिङ विथ राइटिङ चाहिँ गरिरहेछौँ। Writing just IELTS, like in IELTS there are four skills, no? Reading, writing, listening, speaking हुन्छ। मैले त्यही भएर आजदेखि आउनु भनेको थिएँ। हाम्रो कुरो भएको हिजो हो र? ए, हिजै कुरो भयो। So reading, writing, listening, speaking out of four skills. अनि यो क्लास चाहिँ यसरी रोटेसनमा हुन्छ। हाम्रो एभ्री मन्डे चाहिँ नयाँ स्टार्ट हुन्छ। आज मन्डे भयो, आज नयाँ स्टार्ट भयो। सो हामी आज चाहिँ राइटिङको टास्क टू स्टार्ट गर्दैछौँ। In writing there are two questions, writing task one र टास्क टू भन्ने हुन्छ। लास्टमा म फर्मेटको कुरा गर्छु है अहिले लास्टमा, अहिले क्लास ओभर भइसकेपछि। टास्क वान र टास्क टू हुन्छ। अहिले चाहिँ हामी टास्क टू गरिरहेछौँ है त। यति भनेपछि थाहा होला। Writing task two, essay writing, 40 मिनट्सको एउटा एसे लेख्नुपर्ने हुन्छ। And you need to make minimum four paragraph, 250 वर्ड्सको एसे लेख्नुपर्ने हुन्छ in case of writing task two, right? So ल ठिक छ। अनि हाम्रो राजन सर कहाँ हुनुहुन्छ?
अहिले कहाँ हुन्छ?
यतै हुन्छ है? सरको जब चलिरह्यो होला नि। म्याम? यतै हुन्छ है। अर्को एकजना भाइ थियो नि।
रमेश।
हजुर?
रमेश।
रमेश है। ऊ कहाँ छ नि?
त्यही छ।
यहीँ छ? के गरिरहेछ अहिले चाहिँ?
यता हस्पिटलमा।
हस्पिटलमा? ए ल। IELTS writing, out of four writing is one. So हामी चाहिँ अहिले राइटिङ टास्क टू गर्दैछौँ। इन राइटिङ टास्क टू के आउँछ भने that is essay writing है। एसे राइटिङ टास्क वान चाहिँ हामी पछि गर्छौँ, टास्क टू। अनि एक्जाममा पनि लाइक अब हु कन्डक्ट्स आइएल्ट्स एक्जाम? एउटा आइडिपी हुन्छ, one is British Council भन्ने हुन्छ। दुईटामा एउटाले हामीले चुज गर्दा अब एक्जाम दिँदा जुनबाट दिँदा नि भयो, नो प्रब्लम। आइडिपीबाट नर्मली एक्जाम दियो भने सुरुमा राइटिङ गर्नुपर्ने हुन्छ। ब्रिटिस काउन्सिलबाट normally starting in the beginning there is लिसनिङको exam हुन्छ। अब राइटिङमा चाहिँ दुईवटा टास्क हुन्छ, राइटिङ टास्क वान र टू। एक्जाममा टूबाट वान गरे नि हुन्छ, धेरैले टू नै गर्छन् पहिला। सो जुन गरे नि no problem in case of writing है। राइटिङको total time 1 hour. So out of 1 hour task टूको 40 minutes time, 40 मिनट्समा 3-4 minutes we need to make plan in the beginning and 30 minutes चाहिँ राइटिङ गर्ने अनि 6 टु 7 मिनट्स लास्टमा फेरि चेक गर्ने, यो गर्नु पऱ्यो है। So how writing is evaluated? राइटिङको evaluation यो फोरवटा कुरा हेरेर हुन्छ क्या हाम्रो। One is task achievement, next one is coherence and cohesion, lexical resource and grammatical range and accuracy. Like on the basis of these four criteria just writing is evaluated. Task achievement भनेको क्वेसनले मागे अनुसार एन्सर भएको छ कि छैन, एकुरेटली एन्सर लेखे एड्रेस गरेको छ कि छैन। If you write out of the topic you lose the score. यसमा चाहिँ यो टास्क अचिभमेन्टले यो चिज हेर्ने भयो है। त्यही भएर हामीले राइटिङ टास्क टू गर्दाखेरि जहिले पनि प्लान गरेर गर्नु पऱ्यो। फर्स्ट 3-4 मिनट हामीले क्वेसन पढ्नु पऱ्यो, एनालाइज गर्नु पऱ्यो, त्यसपछि के के पोइन्ट इन्क्लुड गर्ने हो पहिला प्लानिङ गर्ने। In roughly just plan your answer and then just you need to start. So 30 मिनट्समा चाहिँ हामी कम्प्लिटली यसै लेखिसक्नु पऱ्यो है। 30 मिनट्समा, आउट अफ 40 मिनट्स हो टाइम चाहिँ। पिटीमा झन् 20 मिनट्समा हुन्छ, 20 मिनट्समा 200 वर्ड लेख्नु पऱ्यो नि त। सो यसैमा 30 मिनट्समा लेखिसक्नु पऱ्यो। अनि 10 मिनट्स के गर्ने? In the beginning 3 to 3 minutes question पढ्ने, प्लानिङ गर्ने, हेर्ने, बुझ्ने, एकछिन टाइम लाग्छ नि त। क्वेसन पढ्ने बित्तिकै सुई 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 लेख्न थाल्यो भने you lose some points, केही न केही छुटिहाल्छ। सो पहिला प्लानिङ गरेर बल्ल लेख्न स्टार्ट गरेर अनि finally you need to check your answers. यो एउटा कुरा ख्याल गर्नु पऱ्यो। अर्को कोहेरेन्स एन्ड कोहेजन भनेको लजिकल फ्लो छ कि छैन, राइटिङ लजिकल्ली वा आउट अफ टपिक पो गएको छ कि। Paraphrasing, sorry, paragraphing. Why do we change the paragraph? If we change the idea, we need to change the paragraph. Linking डिभाइसेसहरू कतिको युज गरेको छ राइटिङमा, त्यो कुराहरू ख्याल गरिन्छ। लिङ्किङ डिभाइसेस भनेको कस्तो रे? मोर ओभर, फर्दर मोर, अनि अरू in addition, additionally, on the other hand, on one hand है।
Furthermore, in conclusion, to conclude, finally, यस्तो खालको वर्डहरू we need to use in our writing. यो चिज पनि केले हेर्ने भयो? कोहेरेन्स एन्ड कोहेजनले हेर्ने भयो। त्यसपछि अर्को lexical resource, vocabulary. Same word again and again repeat गर्ने हो कि लेस कमन वर्डहरू अलिअलि युज गर्ने हो कि? So we need to improve our synonyms कुराहरू पनि we need to improve है। लेस कमन वर्डहरू अलिक कम गर्नु। लाइक यसको लागि चाहिँ के गर्नु पऱ्यो त? सिनोनिम्सहरू बढाउँदै जानु पऱ्यो क्या एभ्री डे। दिनमा हुन्छ नि दुई चारवटा, पाँचवटा, 10वटा वर्डको every day we need to improve the सिनोनिम्सहरू। ठिक छ, यो भयो प्रिसिजन भोकेबुलरी स्टाइल। लाइक हजुर हजुर, उता ल्यापटपमा प्र्याक्टिस गर्नु न ल आज। Like precision of vocabulary, style. यो राइटिङको स्टाइल भनेको चाहिँ अमेरिकन र ब्रिटिस स्टाइल हुन्छ। So which style we need to follow थाहा छ यहाँहरूलाई? अमेरिकन स्टाइल कस्तो हुन्छ? So this is sheet of paper, हाम्रो यो पेपरको सिट भयो। सो अमेरिकन स्टाइलमा चाहिँ अगाडिदेखि लेख्ने बानी हुन्छ क्या, यतादेखि अगाडिदेखि नै यसरी। And if you want to change the paragraph, just leave one line space, अनि फेरि यहाँदेखि यसरी लेखियो। So if you write in this way, this is American style. American style is also called like modern style या त यसलाई न्यू स्टाइल पनि भनिन्छ है। अनि ब्रिटिस स्टाइलमा चाहिँ कस्तो हुने भयो? सुरुमा अलिकति ट्याब लिएर। सो how is this? यो राइटिङ कस्तो रहेछ त? अमेरिकन कि British? Sorry, this one American है। लाइक यहाँ नछोडिकन लेखेको, यो अलिक पर यहाँबाट लेखियो भने that becomes British. यो पनि यहाँ छोड्नु पऱ्यो, फेरि यहाँ छोडेर यो अमेरिकन अमेरिकन गयो। सो यो पुरै अमेरिकन गयो। मिक्स चाहिँ don't mix. What style we can use in IELTS writing? Both, but don't mix your style. अनि कोलोकेसन्सको लागि चाहिँ अहिलेदेखि नै के सुन्ने अरे? 2469 कोलोकेसन्स भनेर एउटा अडियो पाउँछ, यो चाहिँ सुनिरहनु पऱ्यो बेला बेला। यसले चाहिँ तपाईँलाई भोकेबुलरीको लागि पनि धेरै हेल्प गर्छ। Collocation means word partner, word partnership, कुन वर्डमा कुन वर्ड सुइटेबल हुन्छ। यसको लागि चाहिँ you can एकैछिन जस्तै के सुन्ने अरे? 2469। खासमा यो पियर्सनले निकालेको हुनु चाहिँ, तर आइएल्सको स्टुडेन्टलाई धेरै काम लाग्छ यो। इङ्ग्लिस त इङ्ग्लिसै हो नि त, right? This one. This is
Abstract concept. Academic achievement.
सुनिरहनु पर्यो।
Academic career.
यो वर्डमा यो वर्ड म्याच हुन्छ, यो वर्डमा यो, like a kind of concept just you improve. यसलाई मेमोराइज गर्नु पर्दैन, जस्ट सुन्दा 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 युज टु हुनु पऱ्यो। यसमा यो लाग्छ, यसमा यो लाग्छ भन्ने टाइपको। This is called collocation. यो दिन कति घन्टाको रहेछ यो? 1 hour 24 minutes, around 1.5 घन्टा जति सुनिरह्यो भने यो भोकेबुलरी, अ काइन्ड अफ vocabulary तपाईँको इम्प्रुभ हुँदै जान्छ क्या। कोलोकेसन, वर्ड पार्टनरसिप, यो पनि राम्रो हुनु पऱ्यो भन्ने कुरा। यो यसले चाहिँ के गर्ने रहेछ त? It helps you to improve your score in lexical resource. भोकेबुलरीको पार्टमा चाहिँ राम्रो स्कोरिङ आउँछ। यो भोकेबुलरी कसरी इम्प्रुभ गर्ने? कसरी गर्ने? एउटा आर्टिकल निकाल्ने हो, जे पढे नि हुन्छ, what ever तपाईँलाई जे के मन लाग्छ पढ्न। बुक पढे नि भयो, एसे पढे नि भयो, लाइक अब ड्रामा पढे नि भयो, नोभल पढे नि भयो, जे एउटा एउटा केही निकाल्ने, स्टोरी पढे नि भयो, what ever, एउटा एडिटोरियल पढे नि भयो। न्युज पेपरको स्ट्रङ्गेस्ट पार्ट के हुन्छ? What is the strongest part of newspaper? के हुन्छ? कसैलाई थाहा छ? के हुन्छ? एडिटोरियल। न्युज पेपरको सबैभन्दा स्ट्रङ्गेस्ट पार्ट भनेको एडिटोरियल पेज। सो दिनको एउटा एडिटोरियल पढ्न गऱ्यो भने पनि एकदमै राम्रो, because त्यसले तपाईँलाई रिडिङमा पनि धेरै हेल्प गर्छ। रिडिङमा पनि हेल्प गर्छ, राइटिङमा पनि गर्छ, स्पिकिङमा पनि गर्छ, इभन इन लिसनिङमा पनि गर्छ। Because you तपाईँले एउटा एडिटोरियल जस्तै for example editorial, EDITORIAL, editorial of, म चाहिँ प्रायः हिमालयन टाइम्स हेरिरहेको हुन्छु, त्यही भएर हिमालयन टाइम्स मैले लेखेँ है यहाँनिर, editorial of the Himalayan Times, यसरी एडिटोरियल भनेर आउँछ न्युज पेपरको क्या। एडिटोरियल भनेको प्रायः बिचतिर हुन्छ, न्युज पेपरको बिचमा। यो डेट वाइज यहाँ आएको छ। कहिलेकाहीँ यही टपिक रिलेटेड आइएल्समा रिडिङमा आइदिन्छ क्या क्वेसन्स। एडिटोरियल एभ्रिडे पढ्यो भने अ काइन्ड अफ एकदम तपाईँको एकदम धेरै राम्रो गर्न सक्नुहुन्छ तपाईँहरूले। तर सर्ट पिरियड भन्दा पनि अब गर्दै जानु पऱ्यो, यसरी यस्तो पढ्नु पऱ्यो क्या एभ्रिडे। सर एउटा पढियो होइन, केही पढियो, अनि लाइक अब यो वर्ड आएन, सपोज आएन यो वर्ड, आउनु त आउँछ होला सबैलाई। इन्भेस्टिगेसन मिन्स अनुसन्धान। अब तपाईँले भोकेबुलरीको लागि चाहिँ के गर्नु पर्यो त? यसरी यहाँ जाने। I suggest you to strongly use Merriam Webster. यो म्यारिम वेबस्टर भन्ने छ यहाँ, यसरी जाने। अमेरिकाको सबभन्दा मोस्ट ट्रस्टेड डिक्सनरीमा मानिन्छ क्या यसलाई चाहिँ। यहाँ कोही अमेरिका टार्गेट कन्ट्री कसैको छ त? एनीबडी छ? छैन है। अमेरिकाभित्र किन भन्दाखेरि वेबस्टर भनेको एउटा राम्रो युनिभर्सिटीमा गनिन्छ क्या युएसको, Webster University in US. So यसको because it has dictionary as well as thesaurus. थेसरसमा गएर what is in thesaurus? Synonyms, एन्टोनिम्सहरू हुन्छ यहाँनिर। त्यो वर्डलाई लगेर यहाँ लगेर रिप्लेस गरिदिने। हेर्नु है, इन्भेस्टिगेसन यहाँ राखेँ मैले होइन, थेसरसमा गएर। अनि then मैले यसलाई जस्ट के भयो, यसो गरेँ। सो इन्भेस्टिगेसनको सिमिलर वर्डहरू आयो, सिनोनिम्स, अनि तलपट्टि एन्टोनिम्सहरू पनि होला यहाँ तल। एन्ड नेक्स्ट थिङ is तपाईँले सिनोनिम्स र इक्जाम्पल सेन्टेन्सेसहरू तपाईँले हेर्नु पऱ्यो, दुईवटा कुरा मेनली। यहाँ गएर example sentences. So if you read 5-10 examples यसरी इन्भेस्टिगेसनको बारेमा, now you can use investigation in your own sentence. Vocabulary, synonyms मात्रै हेरेर भोकेबुलरी इम्प्रुभमेन्ट हुँदैन है। You need to improve, like first read that, I mean find one word. अब यो वर्ड यहाँ अलिक मजाले क्लियर भएन, यसलाई यहाँ जाने, म्यारिम वेबस्टर थेसरसभित्र जानु पऱ्यो, थेसरसभित्र सर्च गर्ने, अनि यसको लाइक सिनोनिम्सहरू you can just read. अनि एउटा डायरी मेन्टेन गर्नु पऱ्यो, सही डायरी राख्नु पऱ्यो। अनि माथि टपिकमा लेख्ने इन्भेस्टिगेसन भनेर यहाँनिर यो पेजमा यहाँ इन्भेस्टिगेसन लेखियो, इन्भेस्टिगेसनको सिनोनिम्स लेख्ने यहाँनिर यति, अनि तल फेरि इक्जाम्पल सेन्टेन्सेस लेख्ने यहाँ यति। यो एउटा वर्ड भयो। दिनमा एटलिस्ट 5 to 10 वर्ड्सको एभ्रिडे गर्दै जानु पऱ्यो यसरी। सो तपाईँले के गर्नुहुन्छ, एभ्रिडे त्यो गरेपछि you will improve a kind of vocabulary. अनि त्यो चाहिँ कहाँबाट लिने यो आर्टिकल्सहरू भन्दा you can आफूलाई जुन जे पढ्न मन लाग्छ त्यही, whatever according to your subject. जस्तै मैले एडिटोरियल निकालेँ, एभ्रिडे एडिटोरियल एउटा हेर्दा पनि हुन्छ, एभ्रिडे वान एडिटोरियल। अनि what ever you study, बरु यो यति पढ्न 5 घन्टा लागोस्, बुझेर पढ्नु पऱ्यो, यहाँ क्लियर हुनु पऱ्यो। यो प्याराग्राफ पढ्न बरु 2 घन्टा लागोस् के, 2 घन्टा। यसको के के हेर्ने, भोकेबुलरी हेर्ने, सेन्टेन्स स्ट्रक्चर पनि हेर्ने, how is the sentence. अनि पो तपाईँहरूलाई नि कम्प्लेक्स सेन्टेन्सहरू लेख्न आउँछ, राइटिङमा राम्रो मार्क्स आउँछ, नभए त आउँदै आउँदैन। त्यही 5, 5.5 आउला है। जस्तै यहाँ हेर्नु त, एज पर the decision, अब एज पर my decision गरेर तपाईँलाई कतै कतै काम लाग्छ क्या, कुनै कुनै एसेमा लेख्नको लागि। त्यो अब कति पढेर सिक्ने त हो। As per the decision of KP Oli led government कहिले गरेर submitted 100 kilograms of gold was to be used to make, was to be used. अब हेर्नु त, सेन्टेन्स स्ट्रक्चर टु यो जलहरी to be placed, to be placed, be पछि भी थ्री लेख्नुपर्छ, टु बी प्लेस्ड। सानो सानो कुराहरू तपाईँलाई ग्रामर पनि यही हुन्छ, लिङ्किङ वर्ड पनि यही हुन्छ, ट्रान्जिसनल वर्ड पनि यही हुन्छ, कम्प्लेक्स सेन्टेन्सेस पनि यही हुन्छ, सबै यही हुन्छ क्या। एउटा आर्टिकल निकाल्नु पऱ्यो, यसरी पढ्नु पऱ्यो every day. You can use यसरी एडिटोरियल पढे पनि हुन्छ, या त साइन्स डेली, मैले अस्ति पनि भनेको थिएँ सायद, Science Daily you can read from even from here. यसरी यहाँ गएर यसरी यसमा चाहिँ टपिक वाइज कति उहरू तपाईँले पाउनुहुन्छ यहाँनिर, टपिक वाइज इन्भाइरोमेन्ट रिलेटेड टपिक्सहरू। अब तपाईँलाई कुन मन जियोलोजीको बारेमा पढ्न मन लाग्यो, रिलेटेड टपिक्स are given. यो अर्थक्वेकको बारेमा यस्तो यस्तो एक्जाममा आउने रिडिङमा यस्तो यस्तै टपिकहरू त आउँछ नि अर्थक्वेकको बारेमा। तपाईँले यो पढ्नु भएको छ भने अर्थक्वेक रिलेटेड एक्जाममा टपिक आयो भने तपाईँलाई नै सजिलो हुन्छ क्या। So articles every day you need to read. कुनै वर्ड आएन त्यसरी नै फेरि त्यसलाई गर्ने, सेन्टेन्स स्ट्रक्चर ख्याल गर्ने। हेर्नु त यो कस्तो राम्रो सेन्टेन्स छ, यस्तो सेन्टेन्सहरू लेख्न सक्नुभयो भने तपाईँ मोर देन 7 आउँछ नि त राइटिङमा फेरि है। ल यसरी एभ्रिडे यो काम गर्नु पर्यो, भोकेबुलरी इम्प्रुभमेन्ट यसरी गर्दै जानु पर्यो। पढ्ने कुरा चाहिँ कहाँबाट निकाल्ने, जहाँ आफूलाई जे मन लाग्छ, what ever यो it's your choice. अनि रमाइलोको प्रेसर दिएर होइन, फेरि आनन्द हुनु पर्यो। कुन पढ्दाखेरि आफूलाई आनन्द छ त्यही निकाल्नु पर्यो आर्टिकल, त्यहाँको कुन वर्ड आएन त्यही गर्ने हुन्छ नि। स्टोरी या त नोभलहरू, नोभल is the best. यस्तो आर्टिकल्सहरू you can read every day. Collocation, so यो चिजहरू ख्याल गर्नु पर्यो है।
Okay, collocations, vocabulary. यो भयो grammatical range and accuracy. As I told, like grammatical sentence structure मा भेराइटी हुनु पर्यो। सबै simple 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 sentence लेखिदिनु भयो भने you will get simple score 5, 5.5 in writing. So complex sentences you need to use. के अरे यहाँको, what's your name? हजुर, आयुष। आयुष is from Mulpani. यो भनेको सिम्पल सेन्टेन्स भयो। आयुष सब्जेक्ट, is भनेको verb, from Mulpani. Subject, verb, object लागेको एउटा सानो कम्प्लिट मिनिङ दिनेलाई सिम्पल सेन्टेन्स भन्छ। दुईटा सिम्पल सेन्टेन्सलाई फ्यान बोइजले जोड्यो भने that becomes compound. अनि एउटा कम्प्लिट मिनिङ दिने, एउटा कम्प्लिट मिनिङ नदिने, दुईटा जोडियो भने कम्प्लेक्स हुन्छ। सो हामी राइटिङमा चाहिँ कम्पाउन्ड, कम्प्लेक्स सेन्टेन्स बढी युज गर्ने, सिम्पल कम युज गर्नु पऱ्यो है। त्यो कुरा ख्याल गर्नु पऱ्यो। Wide range of structures, full punctuation मार्क्सहरू सबै कुरा ख्याल गर्नु। यो फोरवटा कुरा, on the basis of four यो राइटिङ is evaluate. यो चारवटा कुरा हेरेर हाम्रो राइटिङ इभ्यालुएसन हुन्छ है। सो हामी चाहिँ राइटिङ टास्क टू चाहिँ आज जाँदैछौँ। Just yes. So if you take exam from IDP, you need to do writing first. सुरुमा राइटिङ हुन्छ। ब्रिटिस काउन्सिलतिर गयो भने चाहिँ लिसनिङबाट स्टार्टिङ हुन्छ है। And from next month, paper based is completely going to phased out हुँदैछ। पेपर बेस्ड I think थाहा छ होला त्यो है। IELTS writing task two, so it's same for both academic and general training. खासमा यो जेनरल ट्रेनिङ भनेको आइएल्सको टाइप्सहरू हुन्छ क्या। आइएल्सको टाइप्स हुन्छ। आइएल्सको टाइप्स के के हुन्छ अरे? आइएल्स भनेको International English Language Testing System. This is test of English, one English proficiency, one is academic. Academic भनेको if you are studying, if you are applying for study visa, student visa, यो एकाडेमिक भयो। स्वस्तिका, am I audible? Clear छ नि भोइस है?
Yes, sir.
Okay. Academic, and then next one is GT भनेको general training. If you're applying for working या पिआरमा एप्लाई गरिरहेछन् भने जिटी गर्नु पर्यो। अर्को के हुन्छ अरे आइएल्सको? युकेभिआई। युकेभिआई भनेको युकेको सर्टन प्रोग्राम्सहरूको लागि। अर्को के हुन्छ आइएल्सको टाइप्स? युकेभिआई जिटी भन्ने हुन्छ। यो चाहिँ कस्तोले गर्ने हो? Is there anybody health worker? कोही छ हेल्थ वर्कर? ए, उहाँ हुनुहुन्छ, स्वस्तिका हुनुहुन्छ। जस्तै युकेमा वर्किङमा जानु पर्यो, हेल्थ रिलेटेड कामहरूको लागि जानु पर्यो भने युकेभिआइजिटी गरेर जाने हो। यो सबै आइएल्स हो। सबै यो चारै खालको मान्छे चाहिँ एउटै क्लासमा बसेर पढ्न नि मिल्छ। अनि सबैभन्दा आइएल्सको सबैभन्दा सजिलो पार्ट भनेको life skills. In life skills there are three levels. के के हुन्छ अरे? A1, A2 र B1। यो चाहिँ कस्तो मान्छेले गर्ने? If your husband is in UK, wife is in Nepal, अब वाइफलाई युके जानु पर्यो, यो चाहिँ ओन्ली फर युके है यो प्रोग्राम्स। त्यस्तो केसमा लाइफ स्किल्स। अथवा कसैको प्यारेन्ट्सहरू युकेमा हुन्छन् अनि तिनीहरूको छोराछोरी यहाँ हुन्छन्, जानु पऱ्यो नि त युके, त्यो केसमा यस्तो खालको इक्जाम चाहिँ गर्ने हो। Otherwise, and it is quite different. यसमा चाहिँ स्पिकिङ र लिसनिङ मात्रै हुन्छ। बाँकी अरू चारवटामा चाहिँ there are four skills: listening, reading, writing, speaking. So actually खासमा चाहिँ टु मोड्युल्स भन्छन् आइएल्समा चाहिँ। लाइक किन टु मोड्युल्स भनेको भन्दाखेरि यो एकाडेमिक र युकेभिआईले पढ्ने कुरा एउटै हो, केही फरक छैन। Only the name, certificate name is different. GT and UKVI जिटीले पढ्ने कुरा एउटै। सो टु मोड्युल्स भन्छन् क्या आइएल्सको चाहिँ। So academic and GT. So in case of writing task two, there is no any difference. तपाईँले जस्तै फ्युचरमा अहिले एकाडेमिक गर्नुभयो स्टडी भिजाको लागि, पछि गएर अब बाहिर कहीँ जानुभयो, पछि इन केस जिटी गर्नुपर्ने सिचुएसन आयो या त युकेभिआई जिटी गर्नुपर्ने सिचुएसन आयो भने त्यति बेला you can do yourself. खासै केही फरक छैन। अलिअलि राइटिङमा चाहिँ, अलि राइटिङ टास्क वानमा चाहिँ अलिअलि डिफ्रेन्ट हुन्छ। In case of GT and UKVI GT, there is के हुन्छ? लेटर राइटिङ। अनि यता हामीलाई चाहिँ टास्क वानमा फिगरहरू आउँछ, त्यसलाई डिस्क्राइब गर्नु पऱ्यो। But in case of writing task two, there is no any difference, it's same for both. So you need to write an essay 250 words. The essay can ask your opinion, discussion, both sides, advantage and problem solution, double questions. यस्तै टाइपको एसेहरू आउँछ। But most common type of essay हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्दाखेरि के आएको थियो एक्जाममा? एक्जाममा के क्वेसन आएको टास्क टूमा? Agree, disagree. प्राय जहिले पनि एक्जाममा आउने भनेको ओपिनियन एसे। ओर ओपिनियन एसे कस्तो हुन्छ भन्दाखेरि what is your opinion, What do you think? Do you think this is positive or negative change? या त do you agree or disagree? To what extent do you agree? यस्तो टाइपको क्वेसन आउँछ प्रायः जहिले इक्जाममा म्याक्सिमम्। तर बट निड अब हामीले प्र्याक्टिस चाहिँ सबै खालको गर्नु पऱ्यो। डिस्कस बोथ साइड्स पनि गर्नु पऱ्यो, advantage, disadvantage also you need to practice. Problem solution in case बा तपाईँको पालोमा फेरि अर्को आइदिन पनि सक्छ नि त। तर अहिलेसम्म प्रायः जहिले क्वेसन हेर्दाखेरि जहिल्यै opinion essay, always opinion essay, एकदमै common, most common. Problem solution, double question भनेको दुईवटा क्वेसन भएको। So these are the normal types of and cohesion and linking phrases. जस्तै we need use, as I told अघि, लिङ्किङ वर्डहरू युज गर्नुपर्छ, ट्रान्जिसनल वर्डहरू भने नि मैले। So you need to use this kind of words like addition. If you want to add ideas, you need to use moreover, furthermore, in addition. Sequence, if you want to show firstly, next, lastly. अनि हाम्रो क्लास चाहिँ यो अनलाइन र फिजिकल क्लास एकैचोटि हुन्छ। It's a hybrid class. अहिले यहाँ अनलाइन पनि हुन्छ। सो अनि what ever we study सबै कुरा रेकर्ड पनि हुन्छ। So if you miss any class, sometimes you can watch the recording अनि त्यसरी पनि कभर गर्न मिल्यो। अब वाट्सएप ग्रुप हुन्छ अनि त्यो ग्रुपमा एभ्री डे I just class सकेपछि मैले रेकर्डिङ पठाउँछु। सुरुमा जस्तै अब कहिलेकाहीँ आउनु भ्याइएन भने you can join online class too, from होमबाट बस्न पनि पाइयो। अनलाइन ग्रुप हुन्छ, ग्रुपमा जुमको लिङ्क आउँछ, जुम इन्स्टल गरेर राख्नु पऱ्यो आफ्नो डिभाइसमा अनि जुममा जोइन हुने। अब इनकेस आउनु भएन, कहिले सन्चो आउँदैन, कहिले हिँड्ने बेला ठुलो पानी पर्ला हुन्छ नि, अब पानी पऱ्यो भने त प्रायः आउँदैनन्, तर आउनुपर्छ आउनु चाहिँ। अनि त्यस्तो भयो भने घरबाट जोइन गर्न पायो नि त, घरबाट जोइन गर्न पायो। अनि अब चाँडो एक्जाम दिनुपर्ने छ, लाइक अब चाँडो चाँडो गर्नुपर्ने छ भन्ने हो भने चाहिँ कसैलाई कोही कोही अब चाँडो गर्ने खालको नि हुन्छ, बिहान पनि जोइन गर्ने, बेलुका पनि जोइन गर्ने, डबल क्लास गरेर या त ट्रिपल पनि गर्न मिल्छ। चाँडो गर्नु पऱ्यो गर्ने हो भने त्यो पनि गर्न सकिन्छ। क्लास चाहिँ हाइब्रिड हुन्छ, अनलाइन र physical class at the same time एकैचोटि है। बेलुकाको चाहिँ अनलाइन मात्रै हो, बेलुकाको चाहिँ अनलाइन मात्रै हो, बिहानको चाहिँ online plus physical class at the same time. So if you want to add ideas, you need to use this kind of words. Sequence देखाउने भए यो। अनि contrast, if you want to show however, in contrast, on the other hand, यो वर्डहरू चाहिँ युज गर्नु पऱ्यो क्या। In case of writing, specially writing task 2, writing task वानमा कतै कतै काम लाग्छ। And even in speaking also we have to use. अनि यो मैले जे जे भनिरहेको छु सबै म पठाइदिन्छु ग्रुपमा। And then cause and effect, you need to use यस्तो खालको वर्डहरू if you want to show cause and effect. Example show गर्दाखेरि त्यही खालको वर्डहरू लेख्नु पऱ्यो। इम्फेसिस सो गर्ने, particularly, specially, indeed. Conclusion, if you want to, in conclusion, to sum up over. एउटा दुईवटा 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 जति वर्डहरू तपाईँले दिमागमा राखिरह्यो भने हुन्छ क्या, दुईवटा तिनवटा दुईवटा तिनवटा वर्डहरू दिमागमा। If you want to use your opinion, त्यही खालको वर्डहरू लेख्नु पर्यो है। यो चाहिँ स्पिकिङमा नि काम लाग्छ तपाईँहरूलाई। So this is this. So there are five types of essay. सबैभन्दा बढी एक्जाममा आउने कुन अरे? Opinion essay, yes. But practice त सबै खालको गर्नु पर्यो। Opinion essay, discussion essay, advantage disadvantage essay, problem solution essay. मैले यो प्रब्लम सल्युसन र कज इफेक्टलाई एउटै एकै ठाउँमा राखिदिएको, because कहिलेकाहीँ क्वेसन्सहरू हामी देख्छौँ, प्रब्लम कजेस र सल्युसन सोधिरहेको हुन्छ कतिपय क्वेसनमा। What are the causes of this and like what suggestions can you, yeah, solutions. यो मिक्स जस्तो भइरहेको हुन्छ, मैले त्यही भएर एकै ठाउँमा राख्दै गएँ। And two part or direct question, यो भनेको डबल क्वेसन भने जस्तै अघिको दुईवटा क्वेसन आउने। सो नर्मली हाम्रो क्याम्ब्रिजको बुकहरूमा चाहिँ नर्मली अहिले लेटेस्ट बुकहरूमा ओपिनियन यो क्वेसन भेट्नुहुन्छ, यो क्वेसन भेट्नुहुन्छ अनि यो क्वेसन भेट्नुहुन्छ प्रायः बुकहरूमा के। यिनीहरू प्रायः भेटिँदैन, त्यही पनि हामी प्र्याक्टिस त गर्नुपर्छ एउटा दुइटा भए पनि अलिअलि। But whatever the type of essay जुनसुकै होस्, what ever एसेको स्ट्रक्चर, लेख्ने तरिका सबै एउटै मिल्छ नि त सबैको, खालि वे अफ राइटिङ चाहिँ अलिअलि फरक हुने। फर्स्ट प्याराग्राफ अलिक डिफ्रेन्ट हुने भयो, बडी प्याराग्राफ उस्तै त हो सबैको, जुनसुकै what ever the essay, जुनसुकै एसे आओस् है। So clearly state whether you agree or disagree with the prompt. यो एग्री डिसएग्री एसे आउँदाखेरि do you agree or disagree भनेको छ भने हामी एग्री मात्रै भएर लेख्न नि पायो हुन्छ, डिसएग्री मात्रै भएर नि लेख्न पायो, पार्सियली पनि पायो क्या। पार्सियली भनेको कस्तो? दुइटै ठिक छ, this is also okay, this is also okay, अथवा यो पनि ठिक छैन, यो पनि ठिक छैन भनेर पनि गर्न मिल्छ। अनि के ठिक छ त त्यो पनि you need to फेरि भन्नु पऱ्यो नि त। सजिलो चाहिँ कस्तो गर्दा सजिलो हुन्छ? What do you think? Partial गर्दा सजिलो हुन्छ?
पार्सियल गर्दा सजिलो होला, या त it depends on the nature of the question. Question कस्तो खालको छ, आफूलाई कस्तो खालको पोइन्ट बढी डिलिङ गर्न सक्छु मैले, सो त्यस्तै खालको पोइन्ट लेख्ने पऱ्यो। अनि after that just start writing essay. So what essay was there yesterday? हिजो के थियो? आउटवेज the disadvantage भनेको एडभान्टेज डिसएडभान्टेज आएको छ। अब एडभान्टेज डिसएडभान्टेज एसेमा you need to write both. Advantage पनि लेख्नु पऱ्यो, डिसएडभान्टेज पनि लेख्नु पऱ्यो। यस डिस्कसन एसेमा you need to discuss both sides. दुइटै साइडलाई इक्वली डिस्कस गर्नु पऱ्यो। इक्वली डिस्कस, लाइक वान साइडमा तपाईँले दुईवटा पोइन्टको बारेमा डिस्क्राइब गर्नुभयो, अर्को साइडको बारेमा वान साइडकोमा मात्रै डिस्क्राइब गर्नुभयो भने you lose points. ब्यालेन्समा लेख्नु पऱ्यो राइटिङ। एडभान्टेज डिसएडभान्टेज पनि त्यस्तै हो, both you need to write both, दुइटै। एडभान्टेजेस आउटवेज the disadvantages भनेर क्वेसन सोधेको छ भने मात्रै एउटा साइड बढी देखाउन मिल्छ। What are the advantages and disadvantages of using Facebook भन्दा, suppose question, what are the advantages and disadvantage of using Facebook भनेर आयो भने you need write both. Advantages पनि लेख्नु पऱ्यो, डिसएडभान्टेज पनि लेख्नु पऱ्यो। अनि like advantages outweigh the disadvantages भनेर आयो भने चाहिँ एउटा साइड बढी देखाउन मिल्छ, इक्वल देखाउन पनि मिल्यो, राइट? एन्ड प्रब्लम सल्युसनमा you need right problem पनि लेख्नु पऱ्यो, सल्युसन। कजमा पनि कजेस लेख्नु पऱ्यो। सिचुएसन is given, एउटा सिचुएसन दिएको हुन्छ, त्यसको कज के कारणले हो, कज ठिक पार्नु पऱ्यो पहिला, पोइन्ट प्लानिङ गर्ने फर्स्ट। अनि इफेक्ट, इफेक्ट भनेको यसले के असर गरेको छ, यसको रिजल्ट के भएको छ, यो कज भएर रिजल्ट के दियो, यो कज भएर रिजल्ट के दियो। अनि finally you need to give solution. Cause इफेक्टमा पनि you need to give solution. Problem सल्युसनमा त सल्युसन दिनै पऱ्यो। What are the problems of this and like what solutions can you give, can you mention? प्रब्लम्सहरू यो यो हो, सल्युसन्स यो हो। प्रब्लम एउटा प्याराग्राफ बनाउनु। Normally paragraph in whatever the types of essay, we need to make four paragraph minimum. एसेमा चाहिँ फर्स्ट प्याराग्राफमा थ्री सेन्टेन्सेसभन्दा बढी नलेख्ने, म्याक्सिमम् थ्री है, maximum three, maximum three सेन्टेन्सभन्दा बढी नलेख्ने फर्स्ट प्याराग्राफमा। Even one sentence is okay sometimes. One sentence, two sentences, three sentences. Don't write more than three sentences in the first paragraph. First paragraph यो हेर्दा पनि कस्तो हुनु। And finally next type of essay भनेको टु पार्ट भनेको दुईवटा क्वेसन भएको क्या, दुईवटा क्वेसन भएको एसे। हेर्दा एसे पनि यस्तो हुनु पऱ्यो। यो इन्ट्रोडक्सन भयो, यो बडी भयो, यो बडी भयो, यो कन्क्लुजन भयो। Sometimes we need to make three body paragraph. It depends upon the question. कहिलेकाहीँ क्वेसन अनुसार पनि हुन्छ। सो नभए नि फोर प्याराग्राफ चाहिँ सबै सेन्टेन्समा चाहिँ सबै एसेमा चाहिँ फिट हुन्छ, four paragraph. Okay, so recommended essay structure. Essay structure कस्तो हुन्छ भन्दाखेरि, एसे लेख्ने कस्तो हो भन्दाखेरि, widely accepted and examiner friendly structure includes four paragraph. Four paragraph. First paragraph is introduction, two body paragraph लेख्नु पर्यो अनि फाइनल्ली कन्क्लुजन लेख्नु पर्यो। फर्स्ट प्याराग्राफमा के लेख्ने? इन्ट्रोडक्सनमा के लेख्ने? थेसिस लेख्ने। What is thesis? Direct answer. Thesis भनेको what the whole essay about. तपाईँको एसे के को बारेमा छ त? त्यो पुरै एसेमा के लेख्न आँटी लागिरहनु भएको छ? The introduction of that is called thesis or thesis statement, right? Thesis statement. So how to start? First प्याराग्राफमा इन्ट्रोडक्सनमा के लेख्ने? Paraphrase the prompt. Paraphrase भने के हो? क्वेसनमै दिएको हुन्छ, त्यही क्वेसनलाई प्याराफ्रेज गर्नु पऱ्यो क्या। जे दिएको हुन्छ त्यही कुरा लेख्ने, बट एक्ज्याक्टली कपी पेस्ट गर्नु भएन फेरि। जस्तै हाम्रो कलेजको एक्जाम हो भने त एक्ज्याक्टली गर्दा पनि मार्क्स आउँछ। अब यो आइएल्समा चाहिँ आउँदैन फेरि, कलेजकोमा त आउँछ नि फेरि। हाम्रो कलेजको एक्जाममा त तपाईँले के अरे भल्युम उस्तै उस्तै पारेर तिनवटा क्वेसन आएछ। फर्स्ट क्वेसन 20 20 मार्क्सको आएर छ, थ्योरिटिकल सब्जेक्ट छ, तिनवटा क्वेसन्स छ, एउटा क्वेसन्सको लागि थ्री पेज एन्सर लेख्नु भएको छ, राम्रो लेख्नु भएको छ एन्सर। 20 मार्क्सकोमा तपाईँलाई सपोज 15 दियो अरे। सेकेन्डको क्वेसनको लागि तपाईँले अगाडिको थ्री पेज लेखेर पछाडिको चाहिँ दामी लेखेर टु पेज मात्रै लेखिदिनु भयो भने मार्क्स अटोमेटिक घट्छ।
त्यो भल्युम पनि सिमिलर सिमिलर हुनुपर्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ हाम्रो अलि त्यस्तै अब चेक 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 गर्ने तरिका अलिक त्यस्तै हुन्छ नेपालको। त्यो चाहिँ आइएल्सको चाहिँ यो चाहिँ रियल रियल एक्जाम हो, प्योर एक्जाम हो आइएल्स एक्जाम। कलेजको एक्जाम रियल हो र? What do you think? Real अलि होइन। आइएल्स एक्जाम दिएपछि फिल हुन्छ, होइन? आइएल्समा कस्तो हुन्छ थाहा छ नि? It's completely pin drop silence. तपाईँको फोर साइडबाटै त्यहाँनिर स्पेस हुन्छ, यता पनि हिँड्ने मान्छे हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ, तपाईँ बिचमा हुन्छ, चारपट्टि हिँड्ने क्या। And then it's completely pin drop silence. तपाईँको इभन पेन तल खस्यो भने पनि they will just pick, तपाईँले टिप्नु पनि पर्दैन, यति फेसिलिटिज हुन्छ।
मैले त्यो राइटिङमा टाइम सकेर पनि मजाले लेखिरहेको थिएँ, आएर करायो।
लाइक स्टप भनेपछि स्टप, स्टार्ट भनेपछि start. Even you cannot turn your page without their permission. यसरी पेज पनि पल्टाउनु मिल्दैन, नपल्टाउनु भनेसम्म। It's completely pin drop silence. Exam in case बिग्रिहाल्यो भने पनि त्यहाँको सिस्टम देखेर लास्टमा एकदम आनन्द आउँछ। सिस्टम, I mean, हाम्रो एक्जामको त, कलेजको एक्जाम त वार्निङ बेल लागेर लास्टमा बेल लागिसकेर गर्दा नि लेखिरहेको हुन्छ, लास्ट सेन्टेन्स, लास्ट वर्ड भनेर लेखिरहेको हुन्छ नि। But there it's completely different, right? यता आइएल्सको, यो आइएल्सको चाहिँ प्योर एक्जामै हो यो। अनि आइएल्सको स्कोरिङ भनेको तपाईँको आफ्नो रियल स्कोरिङ हो क्या। हाम्रो कलेजको एक्जामहरू अब सारेको हुन्छ, हेरेको हुन्छ, गरेको हुन्छ, अब कति अब हुन्छ नि। आइएल्सको चाहिँ त्यस्तो हुँदैन के पनि, इट्स आफ्नै हो आइएल्सको स्कोर चाहिँ। यता अरू कलेज, स्कुल, कलेजतिरको स्कोरिङहरू चाहिँ रियल त रियलै हो, तर पनि जे होस् अलि त्यस्तै हो। Paraphrase the prompt. So in the beginning, we need to paraphrase. Paraphrase means you can write in your own words अथवा चाहिँ सिनोनिम्सहरू चेन्ज गर्नु पऱ्यो क्या। अब क्वेसनमा it is important भनेको छ भने एन्सर लेख्ने बेलामा it is crucial भन्नु पऱ्यो, it is essential, it is prominent के भन्ने है। It is difficult भनेर त्यहाँ भनेको छ भने अब it won't be easy भन्नु पऱ्यो नै हो कि। अथवा रिडिङमा पनि त्यही कुरा हुन्छ। रिडिङमा पनि क्वेसनमा डिफिकल्ट छ भने प्यासेजमा चाहिँ it won't be easy to do blah blah भने हुन्छ। अनि अब त्यही डिफिकल्ट एक्ज्याक्टली वर्ड त भेटिँदैन, त्यसको त्यो भने यो हो भन्ने चाहिँ आफूलाई थाहा हुनु पऱ्यो। त्यसको लागि चाहिँ रिडिङलाई अलि बढी गऱ्यो भने चाहिँ त्यो सिनोनिम्स र प्याराफ्रेजिङमा अलि बढी कुराहरू चाहिँ we need to do. Writing पनि त्यही हो, paraphrase the prompt in the beginning, state your opinion, it is called thesis statement. क्वेसनलाई touch गर्नु पऱ्यो, डाइरेक्ट एन्सर लेख्नु पऱ्यो। क्वेसनले के भन्छ त्यो क्वेसनलाई टच गरेर ट्याक्कै एन्सर लेख्नु पऱ्यो। That is in the first paragraph. And this is optionally outline your two main reasons. As I told कि तपाईँले क्वेसन पढिसकेपछि तपाईँले के गर्नुहुन्छ, प्लानिङ गर्नुहुन्छ, यो यसले यस्तो यस्तो भनिरहेछ, म चाहिँ एग्री गर्नु पऱ्यो, एग्रीमा एउटा पोइन्ट यो लेख्नु पऱ्यो, एउटा पोइन्ट यो लेख्नु पऱ्यो। यसको इक्जाम्पल चाहिँ म एउटा चाहिँ रत्न पार्कको इक्जाम्पल दिन्छु, त्यहाँनिर पुरा पार्कहरू छ, त्यहाँ फ्लावरहरू छ, गार्डनहरू छ। अनि एउटा चाहिँ अर्को इक्जाम्पल म चाहिँ बसन्तपुर दरबार स्क्वायरको दिनु पऱ्यो, बसन्तपुर दरबार स्क्वायरको त्यहाँनिर यस्तो यस्तो छ, टुरिस्टहरू आउँछ, यस्तो यस्तो छ, ब्ला ब्ला छ भनेर अगाडि नै तपाईँले यसरी पोइन्ट गर्ने, प्लानिङ गर्ने हो। 2-3 मिनटमा बल्ल लेख्न स्टार्ट गर्ने हो यसै चाहिँ। आफ्टर that only आफ्नो त्यसपछि फर्स्ट प्याराग्राफमा प्याराफ्रेज, फर्स्ट सेन्टेन्समा प्याराफ्रेज गरियो, सेकेन्ड सेन्टेन्समा एग्री भनियो, किन एग्री भनेको यो दुईवटा पोइन्टलाई पनि यहाँनिर मेन्सन गरिदिने। अनि यो इक्जाम्पल चाहिँ तल बढी प्याराग्राफमा एक्सप्लेनेसन गर्दा लेख्नु पर्यो, right? First paragraph, present your strong reasons with explanation, example. Second paragraph पनि इन the same फर्मेटमा लेख्ने हो, पार्सियली हो भने पार्सियली तरिकाले जानु पर्यो। Then finally, conclusion. Restate your opinion, starting key reasons in one or two sentences. Avoid introducing anyone. What to write in the conclusion मा के लेख्ने? कन्क्लुजनमा यो प्याराफ्रेज भन्दा पछाडि तपाईँले के लेखेको हुन्छ त्यही कुरालाई रिफ्रेज गरिदिने। रिफ्रेज भनेको त्यही कुरा लेख्ने, वर्डहरू चेन्ज गरेर, मेन पोइन्टहरू। अनि don't use, I mean, new ideas in the concluding, in the conclusion. To conclusion हुन्छ, टु कन्क्लुजन, टु कन्क्लुड हुन्छ, इन कन्क्लुड हुन्छ, इन कन्क्लुजन हुन्छ। त्यो I mean last प्याराग्राफमा लेख्नु पऱ्यो नि त हामीले त्यस्तो ट्रान्जिसनल वर्ड, राइट? सो यो चिज ख्याल गर्ने। यसको लाइक भनेपछि हाम्रो स्ट्रक्चर कस्तो हुने रहेछ त हेर्नु त। Introduction, paraphrase the prompt, statement, point, position or thesis, Outline what you will cover. Three सेन्टेन्सभन्दा बढी जानु भएन है। First sentence, first paragraph, sorry, introduction. Body प्याराग्राफमा एउटा पोइन्टको बारेमा टपिक सेन्टेन्स, यो चाहिँ सिम्पल सेन्टेन्स लेखे हुन्छ क्या फर्स्टको। अनि बिचको एक्सप्लेनेसनहरू चाहिँ यहाँ दिँदाखेरि चाहिँ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स युज गर्ने। यहाँ यो पनि त्यस्तै बडी प्याराग्राफ अर्को, फाइनली कन्क्लुजन। स्ट्रक्चर चाहिँ यस्तो हुनु पऱ्यो है एसेको। यो स्ट्रक्चरमा छ तिम्रो एसे हिजो लेखेको अलिअलि कम्प्लिट छैन। स्ट्रक्चर यो थाहा भयो, बुझ्यो नि? स्ट्रक्चर चाहिँ एसेको स्ट्रक्चर यस्तो हुनु पऱ्यो। अनि एभ्री सन्डे हाम्रो टेस्ट हुन्छ, एभ्री सन्डे चाहिँ। सो आज मन्डे भयो, Monday, Tuesday, Wednesday, Thursday, Friday, त्यसपछि स्याटरडे अफ भयो, सन्डे टेस्ट हुन्छ, अनि मन्डे टु फ्राइडे क्लास भयो। फेरि क्लास चाहिँ यसरी जाने भयो। So these are the, I mean, we need to make four paragraph. के के लेख्ने हो यसमा? दुईवटा पोइन्ट जहिले पनि रेडी पार्नु पऱ्यो यसो लेख्नुभन्दा अगाडि। What type of essay is that, अनि त्यसपछि के के पोइन्ट लेख्ने हो, दुईवटा पोइन्ट टक्क रेडी पार्ने। एउटा पोइन्टको बारेमा एउटा बडी प्याराग्राफमा लेख्ने हो, अर्को पोइन्टको बारेमा अर्को बडी प्याराग्राफमा लेख्ने हो, right? I don't think like if I write two body paragraph, I will write 250 words भन्ने लाग्छ भने तिनवटा पोइन्ट बनाउने, तिनवटा बडी प्याराग्राफ लेख्ने, त्यो पनि पाइयो। त्योभन्दा बढी कसै कसैले के गरे हुन्छ, धेरैवटा पोइन्ट लेखेको हुन्छ अनि धेरैवटा सानो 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 बडी प्याराग्राफ बनाएको हुन्छ क्या। त्यो गर्नुभन्दा थोरै पोइन्ट लेखेर बडी प्याराग्राफलाई चाहिँ अलिक एक्सटेन्ड गरेको अलिक better. So this is all about it. I think today we will do this much, अनि tomorrow we will talk more. अझै भोलिदेखि चाहिँ अनि यसै पनि हामी गर्दै जान्छौँ। सो यो चाहिँ थ्योरिटिकल कुरा रिगार्डिङ this. यहाँ केही क्वेसन छ? Do have any questions? अलिक ढिलो आउनुभयो है, म थोरै अलिकति। So this much for today and we'll continue tomorrow. I will just.